लाइफमा एकचोटि त गर्नुपर्छ अरे के छ? यो राष्ट्रिय परिचय पत्र चाहिँ कुइलाको पुल है, यो पुल हुँदै हाम्रो लङ टाइम पछि भेट भयो। बवाल छ, फेरि आउनु होला घुम्न, एकदम बवाल छ है। होइन, बागलुङ मुस्ताङदेखि लिएर। Hello and welcome to my next vlog. र आज म चाहिँ गाउँमै छु होइन। अब यहाँबाट कहाँ गइन्छ त्यो हजुरले देखिहाल्नुहुन्छ। बाटोमा ड्रोन सुटहरू पनि हुन्छ, हेर्दै जाउँला होइन। र आजको हाम्रो यो पछाडिको भ्यू चाहिँ बवाल देखिरहेको छ है। हजुरहरूलाई म ड्रोनबाट पनि देखाइरहेको छु र देखाइराखेको छु होला। बाँकी अरू हेर्नुहोस्, हामी हाम्रो खौला लाकुरी हुँदै कहाँ गइन्छ त्यो लास्टसम्म हेर्नु।
आज बिहानै आमा छोराको प्लान भयो यहाँबाट यानि कि मेरो घरबाट कुस्मा जाने। त्यसैले सर्वप्रथम त म आफ्नै गाउँको ड्रोन सुट हान्छु। खौला लाकुरीबाट केही समय हिँडेपछि हामी यो चोरकाटे भन्ने रमाइलो गाउँमा आइन्छ। चोरकाटेबाट अलिकति तल आएपछि हामी यो ठुली पोखरी भन्ने ठाउँमा आइन्छ। र यहाँको पुरा भिडियो त मैले खिचेको छैन, तर जति खिचेको छु त्यो चाहिँ राम्रोसँग हेरिदिनु होला। सायद यो चोकलाई चाहिँ मिलन चोक भनिन्छ होला। मिलन चोकमा आएपछि यहाँभन्दा अलिकति पर रहेको गाउँ मलाई एकदम रमाइलो लाग्यो। सायद त्यसको नाउँ त मलाई थाहा भएन, त्यही पनि यहाँको सिनहरू चाहिँ बबाल छ, हेर्नुहोला र मलाई नाम चाहिँ कमेन्ट गरेर साथ दिनुहोला है त। त्यसपछि हामी यो ठाउँमा आयौँ। मलाई यो ठाउँ मैले किन भनेको भने सबै ठाउँको नाम चाहिँ मलाई त्यति याद छैन। हुन त म पर्वतकै हो, तर पनि म धेरै स्याङ्जा बसेँ, त्यसैले पर्वतको धेरै कुराहरू थाहा छैन। र यो मैले कुनै सर्च गरेर या केही गरेर भनेको होइन, जस्ट ड्रोन सुटहरू हजुरहरूलाई देखाउनका लागि मात्रै खिचेको हो। थाहा त छ यताको ठाउँलाई लामाठा सिल्मी भन्छ, तर कुन ठाउँलाई लामाठा भन्छ, कुन ठाउँलाई सिल्मी भन्छ या एक्चुअल यो ठाउँलाई यो भन्छ भन्ने चाहिँ मलाई थाहा छैन। त्यसैले हजुरहरूलाई मैले क्लियरली नभनेको हो। मैले देखाएको यी ठाउँहरूबाट हजुरहरूले कुस्मा बजार स्पष्टसँग देख्न सक्नुहुन्छ। र यो ठाउँ पनि एकदम रमाइलो छ। बिहान पनि घाम लाग्छ र बेलुका पनि घाम लाग्ने। वाउ! सानोमा म यो बाटो एक दुईचोटि हिँडेको छु। यो बाटो हुँदै हामी कुस्मा बजार पुग्थ्यौँ। कुस्मा बजार पुगेर त्यहाँ फिल्म हेर्थ्यौँ। फिल्म हेरेर यही बाटो फर्केको थियौँ। त्यति बेला हजुरहरूलाई यो साइडमा देखेको बाटोलाई चाहिँ सायद गरगरे भन्थ्यो। यो बाटो हिँड्नका लागि एकदम डर लाग्थ्यो। अहिले सायद आफ्नो साधन भएको कारणले होला मैले त्यो महसुस चाहिँ गर्न पाएको छैन। सायद अहिले चाहिँ पहिलाको भन्दा राम्रो भएको छ।
ओके, यसरी चाहिँ हामी ठ्याक्क यो चाहिँ हाम्रो दोबिल्लाको पुल है, यो पुल हुँदै हाम्रो गाउँतिर गइन्छ। यहाँ तिमी छौ है। अब एकछिन चाहिँ हाम्रो मम्मीको टिकटक टक्क दामी, हाम्रो मम्मी दामी देखेछ नि, यता हेर्नु मम्मी होइन। ल एकछिन चाहिँ यहाँ मम्मीको टिकटकहरू बनाइन्छ। र यो खोला चाहिँ हजुरको मोदी खोला, दोबिलाको खोला होइन, जे भनेर चिने नि। अहिले चाहिँ सुनसान छ होइन, अब अलिक कम कम छ नि त पानी, र अलिक पछि चाहिँ बबाल हुन्छ क्या, पछि पनि म हजुरलाई देखाउँछु है। के यसरी हामी चाहिँ यहाँबाट हाम्रो भिडियो टिकटक यताउति सबै सकेर हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। अब फाइनली हामी यो दोबिलाको चोक है, यहाँबाट राइटतिर गयो भने पोखरा, तर आज हामी पोखरा गइँदैन, मम्मीलाई घुमाउनका लागि हामी लेफ्टमा गइन्छ, यानि कि कुस्मातिर घुम्न गइन्छ है आज। ल यो चाहिँ चुवा होइन, हाम्रो जग्गा कहाँ थियो अरे मम्मी?
एरिया घर एरियाबाट उताको यो पुरै होइन त नि, यहाँबाट ऊ सानो
यो ल अब मेरो बजारमा मेरो घर छैन, मेरो अहिलेसम्म केही सम्पत्ति छैन, यो सब मेरो बाउले जोडेको सम्पत्ति हो। यसरी होइन हामी दोबिला चुवा हुँदै कुस्माको गेटबाट भित्र छिर्यो।
खरिया खरिया हो, कुस्माको खरिया।
यसलाई खरिया भन्छ होइन, खरिया हो कि खरिया? हजुरहरू जिप लाइनदेखि लिएर बन्जी जम्प है गर्न आउनुहुन्छ भने सबै यही ठाउँमा हो। यो एरियालाई चाहिँ कुस्माको शिवलाय चोक भन्छ है, ठ्याक्क त्यो चोक हो। अब यहाँबाट सिधा माथि गयो भने बागलुङतिर गइन्छ भने होइन, बागलुङ मुस्ताङदेखि लिएर सबै यता जानुपर्छ भने हामी चाहिँ यता यता काम छ, यता यता घुमिन्छ, यतै खिचिन्छ। बाँकी अब हजुरहरूले हेरिहाल्नुहुन्छ होइन। सर केही दिन अगाडि कस्तो बिर्से जस्तो भएको होइन, होइन बिर्सेको त छैन, मतलब बिर्से जस्तो भएको भनेको।
बिर्स्यौ उहाँ गए हुन्न त नि, उतै नागरिकता बनाउने ठाउँतिर त्यतै होइन,
कहाँ त्यतै हो, उतै जाउँला।
त्यो त त्यहीँबाट हो नि,
हेर्नु न कस्तो भएछ बजार। त्यसको अस्ति त उतै थियो अफिस,
यहीँबाट हो। अघि यही बाटो गएको होइन,
अघि अलि उता छिर्यो क्या।
कृषि यतै भयो जस्तो मान्छे के मैले नि परेछ भने क्या
मैले पनि यतै नै हो भएको चाहिँ, यता पनि छ, यता नि
यतै हो के अरे, ऊ पनि नागरिकता बनाउने ठाउँ त्यहीँ हो।
यहीँ गएर सोधौँ। ल यो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय है। यहाँ चाहिँ हाम्रो मम्मीको, मेरो त लिएको छैन, मम्मीको यो राष्ट्रिय परिचय पत्र चाहिँ आयो कि आएन होइन, बनाउनु त बनाइसकेको, अब त्यसको कार्डहरू के आउँछ कि आउँदैन, अथवा यही लिएर हिँड्नुपर्छ त्यो सोध्नको लागि आएको। ल यसरी आउने घुमघाम गर्ने रमाइलो हुन्छ होइन। ल हेर्नुहोस्।
हामीहरूको नेसनल आइडी कार्ड बनेको रहन्छ, त्यसैले हामीहरू बन्जी जम्पतर्फ लागियो।
ल यसरी अब श्री नारायण माध्यमिक विद्यालय रहेछ। विद्यालय क्षेत्र बिस्तारै हाँक्नुहोस्, यहीँ तल जान मिल्छ होला है। यहाँ हो क्या, हामी फेरि 5000 तिर्नुपर्ने,
ए यो त उसो सधैँभरि आइराख्ने ठाउँ
कर दर्ताहरू तिर्नुपर्ने।
यसै यसै होला।
यता दिदी बन्जी जम्प यता जान मिल्छ तलतिर? हस् हस् ल।
दिदीले अलिकति उता जाऊ अनि त्यहाँबाट लेफ्ट साइडतिर झर भन्नुभएको थियो, तर म लेफ्टको बाटो नदेखिकन डाइरेक्ट अगाडि अगाडि गएछु।
बिपी चोक, बिपी मार्ग, आमा दाइ बन्जी जम्प यता जान्छ? छोडेर आए? छ बाटो छ। ल केही भएन, घुमौँ। ए हामी भित्रभित्रै यस्तो रहेछ होइन। दाइ यहाँबाट बन्जी जम्प जाने बाटो छ? यो लोकलै हो? दामी पाल्नु भयो रहेछ। यो क्रस जस्तो छ। ए यो बाटो रहेछ। ए बन्जी जम्पै आइएछ त। यता हेरौँ, हेर्नु हामी लाइफमा एकचोटि त गर्नुपर्छ अरे के छ। त्यहाँ रेडी हुँदैछन्।
म चाहिँ उता गएन होइन, उता म एक्लै जान मिल्दैन नि त, मम्मीले फेरि डराउँछ, त्यही भएर म यतैबाट सर खिच्छु भनेर आएको। अब ड्रोन सुट चाहिँ एउटा हानिसक्यो होइन, ड्रोन सुट हाने, अघि खिचेको चाहिँ एउटा उहाँको ठ्याक्कै खिचेको थिएँ, खिच्ने बेला भिडियो अनै नभएर रहेछ क्या, त्यसैले फेरि खिच्नु पऱ्यो। ल यो ठाउँमा अलि साइडमा आएर यसरी हेर्न नै मिल्दो रहेछ होइन, तल त सब भिरै भिर छ, यता खोला छ है। ल अब बाँकी त्यहाँको हेरौँ, मान्छेहरू सर हिँडेछन् है। यो हो बन्जी जम्प।
पुलै पुलको यो जिल्लामा हजुरहरूले एडभेन्चरको लागि धेरै कुरा पाउन सक्नुहुनेछ, त्यसैले यहाँ आएर घुम्न चाहिँ नबिर्सिनुहोला।
रमाइलो आयो हाँ, हेर्नु भयो नि हेर्न।
यहाँ राम्रो।
अब कि उता 500 काटेर जानुपर्छ अरे उता पुलभन्दा पारी,
अब म त जान्थिनँ, तिमी गएर म जान्नु।
अनि म एक्लै गएर के खाएर आउने त। ल कुस्मा केबल कार चाहिँ यता।
अब भोलि पर्सि उसलाई बुहारीलाई
आज हजुरलाई अब बुटातिर लगाएर फोटो खिचाउँछु म। ऊ त्यता के साइकल चोकको पुलतिर त गइनँ होला कि हामी होइन, के आज पुल तर्दिने हो?
हल्लिन्छ होला।
यस्तै हुन्छ बाइकमा चढ्ने आज स्कुटरमा।
चिम्लेर गयो
पर्वत हस्पिटल चाहिँ यहाँ छ कि, यतातिर हस्पिटल हजुरको सशस्त्र क्याम्पदेखि लिएर अब यो भेटनेरी अस्पताल, मालपोत कार्यालय सब यतै पर्छ क्या। यस्तो चिजहरू जानिराख्नुपर्छ। यो इकाइ कार्यालय यहीँ छ, यो सब कार्यालय हेर्नुहोस् पर्वतमा कार्यालयहरू, पूर्वाधार, कृषि ज्ञान रे, आमामामा यस पर्वतमा कार्यालयहरू सबै छन् भने यो ठाउँमा छन् कि शिक्षा विकास कार्यालय, जलस्रोत तथा सिँचाइ कार्यालय होइन, त्यस्तै गरी सशस्त्र क्याम्प चाहिँ यता छ, जिल्ला सरकारी वकिल कार्यालय सब यता रहेछ। ल नापी कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, आमामामा यो साइड सब कार्यालय नै भरिरहेछ। यहाँबाट खास दिपाहरू हुने यहाँ हो क्या खास। अब त्यो कता कता सशस्त्र बल प्रहरी, तर हामी चाहिँ यता गइयो। ल हामी आज यहाँ बुटाको छेल पारेर फोटो खिच्दा त हामी टिकटक त कति जाने हो कति
बुहारीलाई घुमाउने यस्तो ठाउँ रहेछ के अरे भएर म
आउँछ नि बुहारी नि के भएर मानव चितुवा तथा अस्तित्व कायम गराउँ रे।
अबि के छ होला राखेर मान्छे।
ओए कस्तो राम्रो देखेको है, हेर्नु त एरिया।
नाच्ने जस्तो त यहाँ रहेछ।
अहिले त अहिले गरमलाई नाच्दैन
तेरोमा नि होला कि गीतहरू।
नभए नि डाटा चल्यो भने तपाईँहरूले। ल हामी यो सब एरिया घुम्ने एरिया। ल हजुरहरूको एकचोटि आएको थियो नि त्यति बेला यहाँ यस्तो थिएन नि त, यो झिलिमिली पारेको थिएन, बुट्टाहरू पनि थिएन।
यहाँ त आमा छोरा एकचोटि आएको होइन बाबु। यति भाती बुट्टा नि
अहिले त कस्तो बुट्टाहरू पनि राम्रो। ल स्योर भाइरल।
पुरै देखाएर ल। अझ आमा छोरा नाच्न पाएका।
ओहो त्यता पुलतिर त अब हजुर जानुहुन्न कि होइन, त्यता पुल छ। ए भिडियो त मैले खिचिसकेँ, अघि वहीँ बसेर खिचेँ यताको भिडियो त। अब हामी चाहिँ यतै अलि माथि गएर खिचौँ है हामी, शान्त रहेछ त्यता ठाउँ। ए जे होस् यतातिर पुलै पुल पनि एकदम धेरै पुल छ है, पुलहरू पनि एकदम हेर्न सक्नुहुन्छ। वाओ the view के, लुक एट the view है। अब यहाँ मेरो मम्मीको टिकटक बनाइदिन्छु। ल अलिकति टिकटक त यहीँ पनि रहेछ है। ल ल टेम्पोको स्वागत है।
उति हेर्दै बनाउनु पर्यो रेलीको
टेम्पो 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 हो, कता हाल्ला छ फेरि यार। ओहो सायद मेरो युट्युबको प्रोफाइल पिक्चर मैले यहीँ आएर खिचेको थिएँ, त्यहाँ तर देखेको छैन होइन, त्यति बेला एकदम राम्रो थिएन, मतलब बन्दै रहेछ होइन। तर अहिले चाहिँ यस्तो सफा गरेर होइन, बुटाहरूमा रङ लगाएर झिलिमिली गरेर बब्बाल देखिएको है। र आज चाहिँ यहाँ मम्मीको टिकटक त जान्छ एउटा सर सर बबाल तरिकाले एकदम रमाइलो हुन्छ है। हजुरहरू पनि आउनुहोस्, रमाइलो रहेछ है। अब यता उता कुसुम बजारमै गएर पैसा खर्च गरेरै गर्नुभन्दा आफू सुटुक्क यता आएर आनन्दसँग शान्त वातावरणमा बिन्दास तरिकाले टिकटक बनाएर बस्न पनि सक्नुहुन्छ। ल अब हाम्रो मम्मीको चाहिँ बिन्दास आफ्नै पारा छ, यसरी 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 है। ल अब मोटी पनि आउने भयो यार।
ओके, यसै गरी मम्मी र मेरो केही टिकटक बनिसक्यो। अब यहाँबाट हामी चाहिँ फेरि बजारतिर लाग्छौँ है त। जस एरिया चाहिँ बवाल छ, फेरि आउनु होला घुम्न, एकदम बवाल छ है, आनन्दसँग बस्न मजा छ यो ठाउँ। आउनु होला, रमाइलो गर्नु होला भन्दै अगाडि बढौँ है त। मेरो दाइ के छ दाइ यार, अब त लङ टाइम पछि भेट भयो। म यहीँ रहेछ कि नि मम्मी मेरो बुवा।
के छ बुवा?
नमस्ते बुवा, ठिक छ ल तिन ल लाग्यो। ओके, यसरी अब सामानहरू प्याक गरेर होइन, छ्या एक्लै हुँदा नि भिर्नै परेको थियो। अब बुढी भएको त झन् के के सामान चाहिन्छ चाहिन्छ, यो पनि चाहियो ऊ पनि चाहियो भनेपछि होइन, अब घरकै लागि युज गर्ने भएपछि ल्याइदिनै पऱ्यो। र यसरी अब हामी सर लागियो।
तर जान्छु।
ओहो, होइन उता जान्छ बाटो त, घुमे फेरि घर आयो नि कसरी आयो त्यसले।
वरिपरि।
ल फाइनल्ली घर आइयो।
यसरी आज हामी दुई आमा छोरा खौलाबाट यानि कि मेरो घरबाट कुस्माको बजारसम्म गइयो। भेट्न पर्ने ठाउँमा सबैलाई भेटियो, आफ्नो काम गरियो र भिडियो फोटोसुटहरू सबै गरियो र रमाइलो पलहरू हजुरलाई पनि सेयर गर्न पाउँदा एकदम खुसी लाग्यो। र यदि लास्टसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला, ताकि यस्ता भिडियोहरू फेरि फेरि हजुरहरूको न्युज फिडमा हमेसा आओस्। यति भन्दै see you next vlog guys.